नमस्कार। खरसाङ सब डिभिजन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनकोबाट जुन प्रकारको अहिले केन्द्र समितिले हामीलाई आदेश दिए बमोजिम हामीले अहिले विभिन्न जग्गामा पोस्टरिङको कामहरू गर्दैछौँ र प्रमुख पोस्टरिङमा हाम्रो रासिनको कुरा छ। जुन प्रकारले हामीले 9 रुपियाँ गरेर अहिले रासिन पाउँदैछौँ, रासिनको पैसा होइन, तर हाम्रो माग 26 रुपियाँ 8 आना 660 रुपियाँ पर मन्थ थियो र यही कुरोलाई हामी अगाडि सार्दै हामी पोस्टरिङ गर्दैछौँ कि त मालिकले हामीलाई 660 रुपियाँ पर मन्थ दिनु पर्यो कि नभए जुन प्रकारले अरू राज्यमा जुन प्रकारले चियाबारीको ठुलो राज्यहरू पनि छ अरू, त्यसमा दुईवटा रासिन खाँदैछ एउटै श्रमिकले, उसले सरकारको रासिन पनि पाउँछ, बगानको रासिन पनि पाउँछ। किनभने रासिन पाउने अधिकार त हाम्रो वेजेसको पार्ट एउटा हो, किनभने मिनिमम वेजेस अहिले लागू भएको छैन र रासिन हामीले 660 रुपियाँ पर मन्थ हामीले पैसा पाउनुपर्छ भन्ने एउटा डिमान्ड छ भने हाम्रो अर्को डिमान्ड पर्जापट्टा राखेको छ। पर्जापट्टाको कुरोमा हामीले भन्नुपर्दाखेरि जुन प्रकारले 86मा हामीले भोगिरहेका छौँ, अहिले 2019मा पनि जमिनको विषयमा हामी भोगिरहेका छौँ। र दुःख लाग्दो कुरो के छ भने जुनै पनि पहाडको राजनीतिको अस्तित्व, राजनीतिको गरिमा बढाउनु चियाबारीका श्रमिकहरू या चियाबारीको जनताको, चियाबारीको समाजको ठुलो भूमिका रहेको हुन्छ। र तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्, जुनै पनि आन्दोलित पनि चियाबारीकै मानिसहरू ज्यादा शहीद भएको छ। तर दुःख लाग्दो कुरो अहिले पनि हामी चियाबारीमा घर बनाउँदा या कुनै पनि क्षेत्र बनाउँदा ती गार्डन मालिकको या म्यानेजरकोमा 86मा पनि जान्थ्यौँ, अहिले पनि जाने प्रथा छ। यो कुरो हामीलाई विश्वास छ, जुन प्रकारको राज्य र जिटिएले एउटा राम्रो सम्बन्धमा पहाडको धेरै धेरै समस्याहरू समाधान गर्ने पहल सुरु गरिरहेको छ र गरिरहेको छ। र हामी यहाँबाट हात जोडेर निवेदन गर्छु र हाम्रो यो चियाबारीको पर्जापट्टाको जुन समस्या छ, जुन हामीलाई एकदमै जटिल समस्या भएर आएको छ र भोलिको दिनमा एनआरसीले पनि हामीलाई सोझै त्यो पर्जापट्टा हाम्रो हातमा नभएकोले गर्दा सोझै हामी त्यसमा पनि मार्गमा पर्छौँ। र यो कुरोलाई मध्यनजर राख्दै पर्जापट्टाको निम्ति हामीलाई र हाम्रो समस्याको समाधानको निम्ति हाम्रो उच्च स्तरीय नेतृत्वले यो कुरोमा पहल गरिदिन्छ भन्ने र हामीले पर्जापट्टाको विषयमा पनि बृहत मात्रामा पोस्टिङ गरेका छौँ भने मिनिमम वेजेसको पनि हामीले गरेका छौँ। किनभने मिनिमम वेजेसको आन्दोलन अहिले मोटामोटी 5देखि 6 वर्ष भइसक्यो र यो एउटा अब सरकारले यसलाई स्ट्रिक्टली प्रकारले हस्तक्षेप गरेर यो मिनिमम वेजेसको चाहिँ घोषणा गरेको हुनुपर्छ। मालिकले देखाउँछ युनियनलाई, युनियनले देखाउँछ मालिकलाई। अहिले त झन् वेजेस बोर्ड भन्ने छ, वेजेस बोर्डले नि खोइ के बुझाएको छ, कसो बुझाएको छ, अहिलेसम्म त सार्वजनिक पनि भएको छैन। र यो कुरोहरूलाई एक जग्गा राखेर अब सरकारले यसलाई हस्तक्षेप गर्नु पर्छै पर्छ। किनभने एउटा वेज राम्रो नभएकोले गर्दाखेरि मानिसहरू चियाबारीबाट बाहिर जाँदैछ, बाहिर काम गर्नु जाँदैछ हाम्रो युवा युवतीहरू, हाम्रो समाजका मानिसहरू। र यसले हाम्रो समाजलाई त एफेक्ट पार्यै पार्यो, तर सँगसँगै दार्जिलिङ टीको एउटा जुन प्रकारको गरिमा छ विश्व बजारमा या विश्वमा, त्यसमा पनि हर्ष आउन थालिसकेको छ। किनभने काम गर्ने निपुण एउटा आफ्नो माटोमा जन्म लिएको मानिसले काम गरेको र बाहिरबाट आएर काम गरेको धेरै भिन्नता हुन्छ। र यो कुरो हामीले एउटा अघि बढाएर लगेका छौँ। र विशेष गरेर अर्को कुरो हामी छौँ, हामी सबैजना अघि हामीले पेपरमा पनि यो दिएका छौँ, हामी सबैजनाले साथ दिउँ। हामी सबैजना चिया श्रमिकहरूलाई म यहाँबाट निवेदन गर्छु, जुन प्रकारले दार्जिलिङको टीको एउटा विश्व बजारमा एउटा रेट छ, त्यसरी नै सिटिसीको एउटा रेट छ, डिफ्रेन्ट डिफ्रेन्ट रेट छ, तर वेज एउटै छ। यो मिनिमम वेजेस साह्रो लामो भइरह्यो, यसमा राजनीतिक भइरह्यो भने हामी जिटिएका हाम्रो प्रमुखलाई हामी सबैजनाले साथ दिएर हामी उहाँ भएकोमा गएर उहाँलाई सपोर्ट गरेर बरु जिटिए क्षेत्रको दार्जिलिङ टीको एउटा वेजेस, राम्रो वेजेस एउटा घोषणा गर्ने पनि, तर हामी सबैजना गएर उहाँलाई विश्वास दिलायो भने यो पनि साह्रो असम्भवको कुरा छैन, विगतमा भएको पनि हो यो कुरा। र यही आज हामी प्रेस मिटद्वारा गर्न चाहन्छौँ। हामी सबैजना अब एक भएर आउनुपर्छ, किनभने एउटा बगान राम्रो भयो भने त्यहाँ समाज राम्रो हुन्छ, त्यहाँ समाज राम्रो भयो भने त्यहाँ धेरै कुरो राम्रो भएर गएको हुन्छ। र जब एउटा मान्छे विकसित हुन्छ तब निश्चय नै त्यहाँ जाति पनि विकसित भएको हुन्छ। यो कुरोमा हामी विश्वासमा छौँ र हामी यो सबै कुरो लिएर भोलिको दिनमा युनिट स्तरीयमा हामी जाँदैछौँ र सबैजनालाई नै हामी यहाँबाट आह्वान गर्छौँ, तपाईँहरूले तयारी बसिदिने। धन्यवाद।